नमस्ते आदरणीय सबै फेसबुक अभियन्ता मित्रहरू र सबै नेपाली मनप्रति म केपी खनाल नमस्कार गर्न चाहन्छु। सदा चाहिँ म सफाइका अभियानका लाइभहरू, देश सफाइका लाइभहरू लिएर आउँथेँ। आज मेरो मनमा एकदमै खिन्नता भयो। आज म काठमाडौँको विभिन्न ठाउँबाट फोहोरका कुराहरू गर्दै रहँदा आज म यो क्षेत्रमा आएको छु। यहाँ निकै नै एकदमै जाडो याममा यति धेरै नेपालीहरू, यति धेरै बस्तीहरू आइरहेका छन्, यसरी सुतिरहेका छन्, तर पनि यिनीहरूको व्यवस्थापन गर्न सकिएको छैन। र यहाँ मलाई एकदमै मन खिन्नतापन भइरहेको छ। आदरणीय दर्शकबिनहरू, आदरणीय नेपाली मनहरू, जुन देशबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ, विगत लामो समयदेखि यहाँ यसरी अल्पत्र छन् मानिसहरू र यसरी अल्पत्र छन् बच्चाहरू। र यी बच्चाहरूको उद्धार कसले गरिदिने, यी आमा बुवाहरूको उद्धार कसले गरिदिने र कसले हेरिदिने भन्ने कुरामा अझै पनि काम भएको छैन। र मलाई आशा लाग्छ जति जहाँबाट हेर्दै हुनुहुन्छ, मैले यहाँ डिस्टर्ब कसैलाई पनि गर्दिनँ। यति राति भइसकेको छ, यति राति भइरहँदा पनि अझै पनि मान्छेहरू सुतिरहेका छन् आफ्नो निन्द्रामा। र यो निन्द्रा आजको लागि मात्र होइन, हरेक समयमा यो निन्द्रा यस्तै छ। र यो बस्तीमा उद्धार गर्ने कुनै पनि व्यक्ति नभएको कारण र यिनीहरू कहाँबाट आएका हुन्, कस्तो अवस्थामा छन् र के गर्दैछन् भन्ने कुरा पनि नभएको कारणले गर्दा सम्बन्धित निकायले जुन क्षेत्रको छ सम्बन्धित निकायले यो खबर पुगाओस्, सम्बन्धित निकायसम्म यो खबर पुगोस् भन्न चाहन्छु। मैले रातिको 12 बजिसकेको छ, कसैलाई डिस्टर्ब गर्न चाहदिनँ र म डिस्टर्ब गर्न चाहन्छु त त्यो एसी हलमा अहिले त जाडोमा हिटरमा बसेर देश बनाउन लागेका मान्छेलाई म डिस्टर्ब गर्न चाहन्छु। आज विश्वभरि छरिएका नेपालीहरूलाई यो खबर पुर्याउन चाहन्छु कि यस्ता ठाउँमा सडकमा यस्तो जाडो, बाहिरको 10 डिग्री सेल्सियस तापक्रम बाहिर छ, तर हाम्रो मनमा भने अझै खिन्नता छ। मानवता भएका व्यक्तित्वहरूले यो खबर पुर्याइदिनु होला। र यो चक्रपथ एरियाको नयाँ बसपार्कको छेउतिर हो र विगत लामो समयदेखि यस्तो भइरहेको छ। मैले यहाँ मात्र होइन, यता पनि देखाउन चाहन्छु। र यहाँ देख्न सक्नुहुन्छ यो निकै गाह्रो कन्डिसनमा यहाँ बसिरहेका छन् मानवहरू, मानिसहरू, र निकै गाह्रो कन्डिसनमा छ। यहाँ एक यहाँ मिलनजीले हेर्दै हुनुहुन्छ, शिव कुमारजीले हेर्दै हुनुहुन्छ, गङ्गालाल श्रेष्ठजीले कुन ठाउँ हो भन्नुभएको छ। यो यति धेरै बस्ती छ, यति धेरै बस्ती छ, यति धेरै बस्ती छ, मैले यहाँ प्रशंसा नै गर्न सक्दिनँ। यस्तो जाडो याममा निकै बच्चाहरू पनि एकदमै टुहुरो अवस्थामा यहाँ देखिन्छन्। आशा गरौँ जुन देशका भए पनि, जुन ठाउँका भए पनि उहाँहरूको सही समयमा उद्धार होस्, सही समयमा उद्धार हुन प्रयास गरोस्। यसरी बाहिर दिन रात यसो ठन्डियामा कसैको ज्यान जान नपरोस्। हामी देख्न सक्छौँ यी पाइलाहरू जसका हुन्, यी पाइला जुन क्षेत्रबाट हुन्, तपाईँले सशक्त रूपमा सपोर्ट गरिदिनुहोस्। यदि मानवताको धर्म भएका छन् भने मैले राति 12 बजे यस कारणले लाइभ देखाएको छु, किनकि हामी सुतेका छैनौँ, हामी रात दिन देश बनाउने अभियानमा छौँ, देश बनाइरहेका छौँ। त्यसै गरी हेर्दै हुनुहुन्छ कतारबाट पनि हेर्दै हुनुहुन्छ, thank you so much, कतारबाट पनि हुनुहुन्छ। मैले यहाँ देखाउन चाहन्छु निकै नै यहाँ हेर्ने कुकुर छ, निकै नै गाह्रो कन्डिसन छ। सरकार कहाँ छ, सरकार कुन ठाउँमा छ, सरकार कुन क्षेत्रमा छ भन्दा पनि हामीले उद्धार गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। यहाँ लाख धेरै सङ्ख्यामा भएको कारणले गर्दा यहाँ उद्धार गर्ने कुनै कन्डिसन नै छैन। र हामी एकदमै यो घटनाले, यो कुराले एकदमै मनमा खिन्नता भएको छ, खिन्नता बोध छ। जुन क्षेत्रबाट आउनुभएको छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ, एक सेयर गरेर तपाईँहरू सबैले एक फेर सरकार सामु यो खबर पुर्याइदिनुहोस्, सम्बन्धित निकाय सामु यो खबर पुर्याइदिनुहोस्। सडकको नाम बेचेर पनि धेरै मान्छेहरू छन्। मैले यहाँ देखिरहेको छु धेरै कमलो एजका पनि मान्छेहरू छन्, धेरै कन्डिसनमा गाह्रो भएको मान्छेहरू छन्। यी कहिलेदेखि होला अङ्कल? निकै गाह्रो कन्डिसनमा छ, मैले यहाँ देख्न सक्छु निकै गाह्रो कन्डिसनमा छ। 110 जनाले हेर्दै हुनुहुन्छ, 110 जनाको सशक्त सेयर चाहिन्छ। त्यसै गरी केही प्रोसेस चाल्नु पर्यो सर भन्नुभएको छ। यहाँ ओहो दुःखको दृश्य केपी सर मलेसियाबाट भन्नुभएको छ, मलेसियाबाट पनि हेर्दै हुनुहुन्छ। यहाँ धेरै आमाहरू हुनुहुन्छ, धेरै गाह्रो कन्डिसन पनि छ। यहाँ धेरै गाह्रो कन्डिसन मैले देखिरहेको छु। मैले यहाँ देख्न सक्छु यहाँ निकै गाह्रो कन्डिसन छ। यहाँ धेरै डिस्टर्ब भएको पनि महसुस भएको छ। र मलाई आशा गर्छु यहाँ जति हुनुहुन्छ तपाईँहरू सबैले एक फेर सशक्त सेयर गरिदिनुहोस्। कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ, साउदीबाट पनि हेरिरहनु भएको छ। माँ आप किधर से आए हुए हो?
बाबू।
हाँ।
एगो जो कबाड़ बीनत है।
हाँ।
वो रात का यहाँ के हमरे यहाँ बैठ जाता, हमारे बुहारी को बैठ जाता है।
बाप रे, बुहारी को जिस्काता है?
हाँ।
कौन सा लड़का है वो?
कौन है वो?
कम्बल वो दो कमर ओढ़े, वो दो
कौन है दिदी? कम्मर ओढेला उसको बोला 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 को यहाँ महिलालाई निकै आपको कुछ कर डिस्टर्ब करता है
उधर। हाँ, आवा था यहाँ सूतने को।
वो?
हाँ, वो कमर ओढ़े आओ
वो कौन कौन उसको लेके आओ, हम पकड़ेंगे। जाओ, वो आदमी को लेके आओ, लेके आओ, लेके आओ उसको सब।
क्या?
ए दाई जा जा ले आओ उसको बच्चोलाई। वो जिसका था आप लोग को डिस्टर्ब करता है।
हाँ, जिगर करत है बाबू, आवत है इमा घुसत है, सूतने की इमा घुसत है।
बाप रे, इधर इधर आपको भी टच करता है, आपको टच करता है।
हाँ
रात में ये
ओ बाई गॉड, उसको मैं हम लोग उद्धार करेंगे, हम लोग उसको छेड़ेंगे।
हाँ बाबू,
वो तो नारी है ना, लक्ष्मी को कोई पकड़ता है क्या अभी?
आवत है मैं घुसत है सुनने को, वो स्त्री हाथ बैठा था आके बुआरी को।
हाँ, बुहारी को डिस्टर्ब करता है वो।
हाँ
बाप रे, आप मत करो, आप डिस्टर्ब मत करो आंटी, हम लोग आपको सही सलामत करेंगे।
हाँ, तुम्हें लो बाबू नहीं है बाबू, तुम चलो नहीं कान पर तुम चलो नहीं, तुम जाने नहीं कि आप बड़े आदमी को तुम गरीब मनाई को जानते हो कि पढ़े हैं।
हाँ एकदम ओके। हाँ, हम लोग आप लोग के लिए बैठे हैं, आप लोग के जैसे बच्चे लोग को हम लोग घर बनाते हैं।
हाँ हाँ,
आप जिधर की भी हो, जैसे भी हो, जिधर से आए हो, लेकिन आपका मन में मानवता है ना।
बस और का तब का हमारा लो बाबू नेपालगंज घर है, कोहलपुर।
नेपालगंज है, अभी 500 लोग ने देखा, हेर रहा है आपको।
हाँ, कोहलपुर।
नेपालगंज हुए तो हम आपको उद्धार करेंगे। इधर कितना दिन हुआ, इतना ठंडी है, आप लोग को डिस्टर्ब करता है वाला कौन सा आदमी है?
हाँ बाबू, हमें लोग
मेरा दोस्त उधर गया है उसको पकड़ने के लिए, हम लोग पकड़ेंगे उसको। कल वो
हाँ रात भर चला था, रात भर चला था लोग।
रात भर चलाता है ना।
हाँ, रात भर चला था, इधर बैठ जाता है, इधर बैठ जाता है, इधर बैठ जाता है, ये कम्बल उघार के सुतने को।
आता ना बुलेट कैमरा ली अरे भले।
कुछ मत करो दीदी, डराओ मत, मत डराओ, हम लोग उद्धार करेंगे।
हाँ, नहीं डराई बाबू।
आपको डिस्टर्ब करता है ना, आप लोग बोलने का, अभी बोलने का जो भी हो उसको बोलने का, हम उसको पकड़ेंगे।
ठीक है बात।
आंटी आप कितना साल हुआ आपका?
हमें लोग बहुत साल बाबू बाटा बेची थे, सिलौटा बेची थे माँ बाबू।
इतना ठंडी नहीं होता है क्या आपको?
हाँ, अब का करी, कम्मर ओढ़े बाबू, पड़े हैं गरीब मने बाबू, घर कुरिया नहीं है बाबू, घर
आप लोग को मैं हेल्प करूंगा, आप लोग लेंगे क्या? हाँ,
गरीब मने पड़े हैं दाई, का करी
चिंता मत करो, मैं भी आपको लोग जैसा हूँ, गरीब का बेटा हूँ, रात दिन समाज सेवा कर रहा हूँ।
बस बस भैया।
वो अगर लड़की को वो छेड़ता है ना, आप लोग मैं पकड़ूंगा उसको, हाँ उसको पकड़ूंगा, चिंता मत करना आंटी।
हाँ दाई
आप लोग क्या करना चाहती है? जो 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 आप देखा हो ना आप, हाँ बोलो।
बाबू देखो, हमने लोग सिलौटा बेची थे, बाटा बेची थे गांव गांव, बस।
हाँ, वो जो आदमी आता है ना, वो आप उसके लिए ये डंडा रखा है क्या?
हाँ बस ठीक है।
उसके लिए डंडा रखा है क्या आपने?
हाँ हाँ, धरे हैं बाबू, धरे हैं।
उसके लिए डंडा रखा है आपने?
हाँ हाँ, हम रखे हैं ना, हाँ चिंता बंद करे।
अब चिंता मत करिए, चिंता मत करिए, हम लोग हैं आपके पास। हाँ, हम लोग कुछ ना कुछ करेंगे आप लोग को, ठीक है?
ठीक ना बाबू, हाँ तुम्हें लोटो बाबू।
हम कुछ करेंगे। यहाँ बहुत सारे बच्चे लोग भी है, बहुत एकदमै एकदमै गाह्रो छ। सरकारहरू कहाँ हुनुहुन्छ, सम्बन्धित निकाय कहाँ हुनुहुन्छ? 770 जनाले हेरिरहनु भएको छ। यति राति पनि कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ 770 जनाले? र 770 जना यो कुनै लाइभ हेर्नुभन्दा पनि केपी भाइलाई जतिले फलो गर्नुभएको छ, प्लिज एक फेर यो सेयर गरिदिनुहोस् र सम्बन्धित निकायले यो खबर पुगाओस्। आम नारी सडकमा सुतिरहेकी छन् नारी, र ती सडकमा सुतिरहेकी नारीलाई पनि यहाँ युवाहरूले, यहाँका स्थानीयले नयाँ बस पार्कमा छेडिरहेको खबर मैले पाइसकेपछि यहाँ आएको हुँ। अहिले जति जतिले लाइभ हेर्दै हुनुहुन्छ, केपी खनाललाई जति जतिले फलो गर्नुभएको छ, प्लिज एक पल्ट सेयर गरिदिनुहोस्। यो आम नारीको विषय हो। आज निर्मला पन्तको हत्याको विषयमा जति नारा उठिरहेको छ, त्यसरी नै यी बहिनीहरूलाई आज छेडिरहेको छ। बिचारा सडकमा नाङ्गो भएर सुतिरहेका छन्, तर पनि एक युवा आएर नारीलाई छेड्छ भने त्यो अपराधी हो। त्यसलाई छोप्नका लागि तपाईँको साथ चाहिन्छ। अब केपी खनाल एक्लो छैन, केपी खनालका साथीभाइ एक्लो छैन। म राति 12 बजे कसै कुनै बालबच्चालाई उद्धार पनि गर्छु। हामी बाजुरामा अनाथ आश्रम पनि बनाइरहेका छौँ र तपाईँकै मायाले जतिले मलाई फेसबुकमा चिन्नु भएको छ, जतिले मलाई फेसबुकमा एड गर्नुभएको छ, जतिले मलाई चाहिँ माया गर्नुभएको छ, तपाईँहरूको श्रेय म दिन्छु। आशा गर्छु तपाईँहरू जो जो हुनुहुन्छ, जुन जुन देशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोस्। पक्कै पनि यो खबर राज्यले सुन्नेछ, यो लाइभ राज्यको आँखामा जानेछ र यो लाइभ राज्यको आँखामा गएर मात्र हुँदैन, राज्यले तुरुन्त यसको रेस्क्यु गर्नेछ। र यसरी बाटोमा एक नारीहरू सुतिरहेकी छन् भने उनीहरूलाई टर्चर गर्न आउने यी सडकको नाम लिएर, सडकको बहाना लिएर यी आउनेहरूलाई पनि हामीले छोप्नेछौँ। त्यो युवा अघि पनि आइरहेका थिए। आमाहरूको सपनालाई, आमाहरूको साथलाई दिने अनुरोध गर्दछु। धेरैले हेरिरहनु भएको छ र मलाई आशा छ जति जतिले हेरिरहनु भएको छ सबैलाई सेल्युट गर्छु। म केपी खनाल तपाईँहरूको छोरा चेला भतिजा हो। केही गल्ती गरेँ भने माफी चाहन्छु र राति 12 बजे लाइभ आउनुको मेरो पनि कुनै तात्पर्य छैन। म कुनै ठुलो मान्छे बन्नका लागि पनि होइन, मलाई चिन्नुहोस्, मलाई एड गर्नुहोस् भन्नका लागि पनि होइन। तर यसरी नारीमाथि कसरी अत्याचार गर्छ, यसरी भोको नाङ्गो महिलाहरू यसरी हिँडिरहेका छन् भने मेरो मन हो, चाहे उहाँ भारत हुन्, चाहे उनीहरू पाकिस्तान हुन्, चाहे उनीहरू नेपाली नै किन नहुन्, तर यसरी बाटोमा भएका महिलाहरूलाई कसैले छेड प्रहार गर्छ भने हामी त्यसलाई रेस्क्यु गर्छौँ। र यहाँ सयौँ सङ्ख्यामा बालबालिकाहरू पनि छन्, यहाँ सयौँ सङ्ख्यामा वृद्धहरू पनि छन् र यहाँका वृद्धहरूलाई सरकार होस्, सम्बन्धित निकाय होस्, मेरो नमस्कार छ। म पनि तपाईँकै छोराछोरा सरह हो र मैले यो देखाइदिएको छु। र मैले यो देखाइदिनुको कारण के हो भने सम्बन्धित निकायले चाँडोभन्दा चाँडो यो खबर पुगाओस्। म तपाईँहरूको कमेन्ट पढ्छु। तपाईँको कमेन्ट भनेको हामीलाई साध्य सरह हो। अहिले 900 जनाले हेर्दै हुनुहुन्छ, 900 जनाको पनि काम थियो होला, 900 जनाको पनि केही क्रियाकलाप थियो होला। यो लाइभ हेर्नु र हामीलाई फेसबुकमा एड गर्नु र हामीलाई चिन्नु भएको छ, तपाईँहरू सबैलाई मैले सेल्युट गर्छु। 912 जनालाई मैले सेल्युट गर्छु। हामी रात दिन काठमाडौँको सफाइ अभियानमा छौँ, रात दिन काठमाडौँलाई सुन्दर, स्वस्थ र सफाइ बनाउने अभियानमा छौँ। त्यो मात्र होइन, हामी देशको बाजुराको अनाथ बालगृह, यसरी नै सडकमा रहेका अनाथ आश्रम, अनाथहरूको लागि अनाथ आश्रम पनि बनाइरहेका छौँ। र तपाईँहरू जति जतिले अनाथ आश्रमका लागि हजार सके हजार नसके प्रचार गरिदिनु भएको सबैलाई सेल्युट गर्छु। र तपाईँहरूले जति जतिले सहयोग गर्न चाहनुहुन्छ, हाम्रो अनाथ आश्रममा जतिले सहयोग गर्न चाहनुहुन्छ तपाईँले एक फेर म्यासेज गरिदिनु होला। 964 जनालाई सेल्युट गर्छु। र प्लिज कृपया यो दृश्य हेर्नुहोस्, यो दृश्य निकै भावुक छ र यसरी सडकमा बाहिरको टेम्परेचर 10 डिग्री सेल्सियस टेम्परेचर छ र यसरी असहाय अशक्तहरू बसिरहेका छन् र मलाई एकदमै गर्व लागिरहेको छ। जति जतिले जहाँबाट हेर्दै हुनुहुन्छ म कमेन्टहरू एकैछिनमा पढ्छु। र यहाँ मैले देख्न सक्छु यहाँ निकै गाह्रो कन्डिसन छ, यहाँ धेरै यसरी बसिरहेका छन्। र प्लिज सरकार सुत्नु भएको होला, सम्बन्धित निकाय सुतेको होला, तर यी बाबुहरू सुतेका छैनन्। यी बाबुहरूलाई सुताउने कुनै सहारा मिलेको छैन। म कमेन्टहरू पढ्छु। पुनादेखि मकर रावलजीले हेर्दै हुनुहुन्छ, बिन्दासजीले हेर्दै हुनुहुन्छ, तिलक प्रसाद नेपालजीले हेर्दै हुनुहुन्छ, रामु ढकालजीले गुड लेख्नु भएको छ, नवीन जोशीजीले हेर्दै हुनुहुन्छ, सुरेन्द्र ढकालजीले साउदीबाट हेर्दै हुनुहुन्छ, त्यसै गरी नियमजीले हाई लेख्नु भएको छ, श्रेष्ठ राजेन्द्रजीले केपी भाइ thank you भन्नुभएको छ, धनबहादुर बुढाजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी चिरञ्जीवी इन्डियन हुन् कि नेपाली हुन् प्रश्न भएन भन्नुभएको छ। जुन देशका भए पनि इन्डियन हुन्, नेपाली हुन् या भारतीय हुन् या पाकिस्तानी हुन्, जो भए पनि मानवता भएको कारणले गर्दा यो हामीले देखाएका हौँ। त्यसै गरी दुबईबाट हो भन्नुभएको छ, त्यसै गरी म मुम्बईबाट हेर्दै हुनुहुन्छ, त्यसै गरी गुरुङ पण्डजीले एकदमै हेरिरहनु भएको छ। Thank you so much भन्न चाहन्छु। जति जतिले हामीलाई चिन्नु भएको छ, जति जतिले हाम्रो आइडीले हेर्नुहुन्छ, प्रत्येक दिन यस्तै देश समाजका लागि हामीले लाइभ गर्छौँ। निकै नै डरलाग्दो यो दृश्य सरकारको सामु पुग्ला नपुग्ला, तर आम नेपाली मान्छेकोमा पुग्यो भने पक्कै पनि यो सक्सेस हुनेछ। मैले थप कुराहरू यहाँ देख्न सक्छु। यहाँ गाह्रो कन्डिसन, अहिलेको निकै गाह्रो कन्डिसन छ। हामीले केही पनि गर्न सकेका छैनौँ, हामी माफी चाहन्छौँ। हामीले न उहाँहरूलाई उद्धार गर्न सकेका छौँ, न उहाँहरूलाई हामीले केही दिन सकेका छौँ, न हामीले उहाँहरूलाई केही माया दिन सकेका छौँ। हामीले मात्र यो सन्देश पठाइदिने हो कि सम्बन्धित निकायले सडकको नाम लिएर संस्था खोलिएका मान्छेहरूले सडकमा कोही पनि छैनन् भनेर देखाउने मान्छेका लागि यो देखाउनको लागि हो। विश्वभरि छरिएका नेपालीलाई सेल्युट गर्छु। जति जतिले हामीलाई फलो गर्नुभएको छ, जति जतिले हाम्रो लाइभहरू हेर्नुहुन्छ, तपाईँहरू सबैको माया, ऊर्जा, हौसलाले सधैँ रात दिन नभनी म खटिनेछु। तपाईँहरूको माया मिल्यो भने, तपाईँहरूको हौसला मिल्यो भने यी र यस्तै क्रियाकलापहरू सधैँ लिएर आउनेछु। सबैलाई thank you so much भन्छु। र यो चाँडोभन्दा चाँडो उद्धार होस्, चाँडोभन्दा चाँडो यसको रेस्क्यु होस् र यो रेस्क्यु भएको खण्डमा हामी साँच्चै पनि यो देश सुन्दर, स्वस्थ अनि सफा भएको देख्नेछौँ। हामीले बाजुरामा अनाथ आश्रम बनाएको कुरा अवगत नै छ। तपाईँहरू जो जो आज मात्र हामीलाई चिन्नु भएको छ, तपाईँहरू जो जोले आज मात्र केपी खनाललाई एड गर्नुभएको छ, एक फेर हाम्रो आइडीलाई हेरिदिनु होला। हामीले यस्तै सडकमा भएका अनाथ, असहाय, अशक्तका लागि बाजुरा जिल्लामा 50 लाखको लागतमा अनाथ आश्रम बनाइरहेका छौँ। त्यो अनाथ आश्रममा अहिलेसम्म 30 लाख उठिसकेको छ, अझै 20 लाख उठ्न बाँकी छ र त्यो 20 लाख उठ्न बाँकी रहँदा पनि हामी डराएका छैनौँ, किनकि हामी पैसा माग्दैनौँ, मन माग्छौँ, विचार माग्छौँ। ओके, कुन ठाउँ हो यो भन्नुभएको छ, यो नयाँ बसपार्क हो। र म आशा गर्छु भोलि तुरुन्त भोलि नेपाल सरकार होस्, सम्बन्धित निकाय होस्, जुन क्षेत्रको जो मान्छे भए पनि भोलि चाँडोभन्दा चाँडो रेस्क्यु होस्। यो कसैको व्यापार नबनोस्, सडकमा भएका बालबालिकाहरू कुनै युट्युबरको व्यापार नबनोस्, कुनै मान्छेको व्यापार नबनोस्। चाँडोभन्दा चाँडो राज्यले यसको रेस्क्यु गरोस्। र एक बुढी आमाले जसरी भनिन्, यहाँ बसिरहेका महिलामाथि टर्चर हुने काम पनि हामीले लाइभमा देखाइदिएका छौँ। जो जो मान्छेले हेर्दै हुनुहुन्छ, प्लिज अन्यायका लागि न्याय दिनैपर्छ, तर यसरी सडकमा नाङ्गो।
भएर सुतिरहेकी नारीलाई यहाँ हिँड्ने बाटोमा हिँड्ने मान्छेले टर्चर गरेको कुरा तपाईँले लाइभमा हेरिसक्नु भएको छ। बाँकी कुराहरू कमेन्ट गर्दै गर्नुहोला, हाम्रा क्रियाकलापहरू कस्तो लागिरहेका छन् कमेन्ट गर्दै गर्नुहोला। आगामी दिनमा तपाईँको माया, ऊर्जा, हौसला मिल्यो भने केपी खनाल सधैँ तपाईँहरूसँग छ। जति जतिले मलाई चिन्नु भएको छ, thank you so much. तपाईँहरू मलाई सेल्युट नगर्नुहोस्, यी बच्चालाई गर्नुहोस्, यी बालिकालाई गर्नुहोस् र राज्यलाई गरिदिनुहोस्। यदि यो राज्यले हाम्रो लाइभ राज्यसम्म पुगाइदिनु भयो र भोलि नै सम्बन्धित निकायले यो खबर पुऱ्याएर रेस्क्यु गर्यो भने केपी खनाल र केपी खनालका टिमलाई सेल्युट गर्नै पर्दैन। तपाईँले सेल्युट राज्यलाई गर्नुपर्छ, समाजलाई गर्नुपर्छ र यो देशलाई गर्नुपर्छ। हामी त एउटा माध्यम मात्र हो, हामी त एउटा मार्गदर्शक मात्रै हो। ओके, सबैलाई thank you so much. अहिले यहाँ हेर्दै हुनुहुन्छ, ओमनबाट पनि हेर्दै हुनुहुन्छ। हामी कुन कुन देशबाट यो कामको लागि रेस्क्यु गर्नका लागि तपाईँहरू कुन कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ कमेन्ट पढ्छु। ओमनबाट पनि यसको क्रियाकलाप बुझिरहनु भएको छ। त्यसै गरी यहाँ हेर्दै हुनुहुन्छ, यहाँ धेरैले हेरिरहनु भएको छ। कुवेतबाट पनि हेर्दै हुनुहुन्छ, thank you so much. दुबईबाट पनि हेर्दै हुनुहुन्छ, thank you so much. मलेसियाबाट हेर्दै हुनुहुन्छ, thank you so much. तपाईँहरू जुन जुन देशबाट हेर्दै हुनुहुन्छ thank you so much भन्दै अहिलेको फेसबुक लाइभबाट म छुटिन्छु। तपाईँका लागि केपी खनाल सधैँ सधैँ फेसबुक लाइभमा हुनेछ। हस्, thank you, thank you so much सबैलाई। निकै गाह्रो भइसकेको छ, निकै गाह्रो छ, यो टेम्परेचर धेरै गर्मी जाडो छ। हामी रात दिन नभनी देशका लागि लागिरहेका छौँ। सबैलाई सेल्युट गर्छु, सबैलाई thank you so much भन्छु। यो खबर विश्वसम्म पुगाइदिने सबैलाई धन्यवाद। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, तर चाँडो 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 यी मान्छेहरूको रेस्क्यु होस्। म यही भन्छु, नेपाल सरकार, नेपाल सरकार मात्र होइन, नेपाल सरकारले मात्र के गरोस्, सम्बन्धित निकाय जसले यसरी उद्धार गर्छ उहाँहरू सबैका लागि मेरो अनुरोध छ, हामी 12 बजे बिउजेर उनीहरूको गुनासो सुन्नका लागि राति आयौँ, तपाईँहरू दिउँसो आइदिनुहोस्, उहाँहरूको उद्धार गरिदिनुहोस्। सेल्युट छ सबैलाई, thank you so much, thank you so much सबैलाई। मलाई फेसबुकमा फलो गर्नुभएका सबैलाई मैले thank you so much भन्छु। तपाईँहरूको मायाले सधैँ यस्तै काम गर्नेछु। हस्, thank you, thank you so much सबैलाई धेरै धेरै धन्यवाद।